अध्यक्षज्यू, उपस्थित सम्पूर्ण उज्यालो नेपालका केन्द्रीय साथीहरू, सदस्य साथीहरू र सही समाचार सत्यलाई जनतासम्म पुर्याउने जिम्मेवारी लिएर यहाँ उत्साहजनक उपस्थिति जनाइदिनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई उज्यालो अभिवादन। यहाँहरूको यो उत्साहजनक उपस्थितिले एउटा कुरामा विश्वस्त बनाएको छ, राष्ट्रलाई राजनीतिक लोड सेडिङबाट उज्यालोतर्फ डोर्याउने यो महाअभियानमा यहाँहरू हामी सँगै जोडिनु भएको छ भन्ने विश्वस्तता दिलाएको छ। त्यसको लागि पनि आभारी। हाम्रो प्रवक्ताज्यूले यहाँहरूलाई जानकारी गराउनुभयो, आजको कार्यक्रम हामीले निर्धारण गरे भन्दा केही फरक ढङ्गले हामीले सुरु गर्नु परिरहेको छ। यहाँहरूले सुन्न चाहनुभएको खुसीको समाचार सुनाउनका लागि हाम्रो नेतृत्व कार्यव्यस्ततामा अल्झिनु भएको छ, तर यो व्यस्तताले सबैले अपेक्षा गरिरहेको समाचार, शुभ समाचार लिएर आउँछ भन्ने कुरामा पनि हामी आशावादी छौँ। उज्यालो नेपाल पार्टी जेनजी आन्दोलनपछि, त्यो क्रान्तिपछि जनतामा उदाएको एउटा चेतनाको संस्थागत अभिव्यक्ति हो। यसको अर्थमा देशमा जुन राजनीतिक संरचना, शक्ति बाँडफाँड र संस्कार बसेको छ, त्यसलाई चिर्नका निमित्त र नागरिकले अपेक्षा गरे अनुरूप राष्ट्र निर्माणमा लाग्नका निमित्त हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सबै नागरिकको प्रतिनिधित्व हुने गरेर एउटा राष्ट्रिय शक्तिको रूपमा उज्यालो नेपाल पार्टीलाई स्थापना गरेका छौँ। तपाईँले हाम्रो पार्टीका केन्द्रीय सदस्यहरू मात्रै हेर्नुभयो भने पनि एउटा मिनी नेपालको झल्को आउँछ। हाम्रो विश्वास आवाज सुनिने ठाउँमा र कानुन बन्ने ठाउँमा सबै नागरिकको, सबै क्षेत्रको प्रतिनिधित्व हुनुपर्छ भन्ने हाम्रो विश्वास हो र त्यही विश्वासलाई आत्मसात गर्दै हामीले कसैलाई पनि नछुटाइकन समेटेर अगाडि बढ्ने निर्णय गरेका छौँ। यसमा तपाईँहरू पनि पर्नुहुन्छ। तात्तातो खबरको कुरा गरौँ। पछिल्लो चरणमा गएको हप्ता यहाँहरूले सम्प्रेषण गर्नुभएका समाचारहरू पछ्याउने हो भने एकपछि अर्को ब्रेकिङ न्युज, कसको कोसँग भेटवार्ता भयो, कसको कोसँग मिलन हुने सम्भावना छ। यो देशमा शुभ समाचार त्यति बेला मात्रै आउँछ जब लामो समयदेखि सत्तामा रहेर हामीलाई निरीह बनाइरहेका नेतृत्व दलहरूले सृजना गरेको त्यो राजनीतिक संरचना, राजनीतिक संस्कार र शक्ति बाँडफाँडको गुटबन्दीलाई तोड्न सक्षम भएर जब यो देशमा हामीले उज्यालो क्रान्ति गर्न सक्षम हुन्छौँ, तब मात्र उज्यालो ब्रेकिङ न्युज सुन्न पाउनेछौँ। र हामी यहाँहरूलाई विश्वस्त बनाउन चाहन्छौँ, जुन एकताको यहाँहरूले कुरा गरिरहनु भएको छ, परिकल्पना गरिरहनु भएको छ, त्यसको बिउ उज्यालो नेपाल पार्टीले नै स्थापना कालदेखि नै रोपेको हो। सम्भावनाका ढोकाहरू प्रशस्तै छन्, हामी आत्तिहाल्नुपर्ने अवस्था पनि छैन। यहाँहरूको मिडिया मार्फत हामीलाई सुनिरहनु भएको र हेरिरहनु भएको सम्पूर्ण नेपाली नागरिकलाई म एउटा सन्देश दिन चाहन्छु। हामी माथि बसेर कुरा गरिरहेका थियौँ नेपालको कुल जनसङ्ख्या कति भएछ भनेर। यहाँहरू सबैलाई थाहा नै छ, 2,91,64,578 पुगेका रहेछौँ हामी, जसमध्ये 42 लाखजना उज्जवल भविष्यको कामना सहित रोजगारीको अवसरमा होस्, उच्च शिक्षा हासिल गर्ने सिलसिलामा होस्, देशभन्दा बाहिर हुनुहुन्छ 42 लाखजना। अब कुरा गरौँ देशमा राज गरिरहेका तीन शीर्ष दलहरू, उहाँहरूको भागमा 20 लाख कार्यकर्ता मात्रै राखिदिने हो भने पनि लगभग लगभग राउन्ड the figure 1 crore जति नेपालीहरू हाम्रो प्रत्यक्ष सम्पर्क र प्रत्यक्ष प्रभावभन्दा बाहिर हुनुहुँदो रहेछ। त्यसको अर्थ अझै पनि हामीसँग 2 करोड नागरिकको चेतनाको उज्यालो आशा बाँकी छ। हामी आत्तिनुपर्ने कुनै पनि कारण छैन। को कोसँग मिल्ला, को कोसँग भागबन्डा होला, मत बाँडिएला, हामी त यहाँहरूको प्रतिनिधित्व लिन्छु भनेर आँट गरेर आएका नेतृत्व मात्र हौँ। मतदान त तपाईँहरू 2 करोडजनाले गर्ने हो नि त, किन आत्तिने हामी? तपाईँहरूले निर्णय गर्नुभयो कि यो देशलाई अब नयाँ नेता, नयाँ दर्शन, नयाँ सिद्धान्तको होइन, देश निर्माणको भावनाले देश बन्दैन, योजनाले बन्छ। त्यो योजना उज्यालो नेपालसँग छ। म यहाँहरूलाई विनम्र अनुरोध गर्छु र पत्रकार साथीहरूलाई पनि मेरो नम्र निवेदन, यति बेला हामीलाई दलको नाममा, क्षेत्रको नाममा, विचारको नाममा, आइडियोलोजीको नाममा विभाजन गर्ने चाहिएको होइन। हामी सबैजनालाई केवल नेपाली भएर राष्ट्र विकासका निमित्त, नयाँ राजनीतिक संस्कार निर्माणका निमित्त एकीकृत गर्नेहरूको नेतृत्व चाहिएको छ। राजनीतिक हिसाबले उज्यालो नेपालमा यहाँले हेर्नुभयो भने आफ्नो क्षेत्रमा उत्कृष्टता हासिल गर्नुभएका विज्ञहरूलाई हामीले जम्मा गरेका छौँ। अब तपाईँहरूको योग्यता र दक्षता देश निर्माणमा लगाउनुपर्छ भनेर। अब हामीले आफ्नो व्यक्तिगत जिन्दगी सहज बनाउने मात्र होइन, अब हामीले आफ्नो करियर विकास गर्ने मात्र होइन, अब सामूहिक रूपमा हाम्रो विज्ञतालाई यो देशलाई हामीले चाहे जस्तो बनाउनका लागि, राष्ट्र निर्माण गर्नका लागि लगाउनु पर्नेछ। हामीले चाहेको भए हाम्रै पेसामा बसेर देशको लागि म इमान्दार भएर काम गर्छु, योगदान दिन्छु भन्न सक्थ्यौँ होला, तर यो देशको नागरिक भएर जन्म लिएदेखि हालसम्म जुन विकासको हामीले कल्पना गर्यौँ त्यो नभएको दाबी भइसकेपछि र जेनजी आन्दोलनका रूपमा नागरिकको वितृष्णा, निराशा साबित भइसकेपछि हामीले आफ्नो अब योग्यता र दक्षतालाई राजनीतिक पार्टीको रूपमा स्थापना गरेर यो जनचेतना र राजनीतिक जागरण मार्फत हामीले चाहे जस्तो राष्ट्र निर्माणमा लगाउनुपर्छ भनेर निष्कर्ष निकालेका छौँ। हामीलाई विश्वास छ देशलाई सामूहिक रूपमा विकासको यात्रातर्फ डोर्याउनका निमित्त आजका दिनसम्म हामीले भाषणमा जति भारी भरकम शब्दहरू सुन्यौँ नि, अग्रगामी छलाङ मार्ने, ती सबै भाषणहरूलाई यथार्थमा बदल्नका निमित्त हामी विकासको योजना लिएर आएका छौँ। त्यसकारण यहाँहरूलाई विनम्र अनुरोध गर्छौँ, पत्रकार साथीहरू, यति बेला तपाईँहरूको जिम्मेवारी, हामी राजनीतिक दलका रूपमा आउँदै गर्दाखेरि, नेतृत्व लिन्छु भन्दै गर्दाखेरि त्यति नै अहम भूमिकामा यहाँहरू हुनुहुन्छ। त्यसकारण जनतालाई फुटाउने होइन, जनतामा निराशा बढाउने होइन, सबै नेपालीलाई एकीकृत गरेर यो राजनीतिक जागरण र चेतनालाई उज्यालो नेपाल निर्माण गर्नमा लगाउनका निमित्त, हौस्याउनका निमित्त पनि मैले यहाँहरूलाई विनम्र अनुरोध गरेँ। धन्यवाद।